सन्यास आश्रम देवघाट धामद्वारा सञ्चालित सामाजिक सञ्जाल युट्युब च्यानल तथा फेसबुक पेजबाट जीवनोपयोगी कहानी हजुरहरू सुनिरहनु भएको छ। सम्पूर्ण सुनिदिनुहोला र प्रतिक्रिया दिनुहोला। आज म हामीहरूले जस्तो प्रकारको कर्म गर्छौँ त्यो कर्म अनुरूप फल स्वयंले भोग्नु पर्दछ भन्ने एउटा दृष्टान्त लिएर आएको छु। प्राचीन समयको कुरा हो, जुन समयमा यात्रा गर्नको लागि कुनै यातायातको यानहरूको सुविधा थिएन। जति लामो यात्रा गरे तापनि पैदल यात्रा नै गर्नुपर्ने हुन्थ्यो। त्यो समयमा गुरु शिष्य तीर्थयात्राको लागि निक्लिनुभयो। तीर्थयात्रा गर्ने क्रममा जाँदै जाँदा एक ठाउँमा यस्तो ठाउँमा पुग्नुभयो जहाँ नदीको किनारा, त्यो नदीको किनारामा कुनै एउटा व्यक्ति माछालाई मारिरहेको थियो। त्यो माछालाई मारिरहेको व्यक्तिलाई देखेर गुरुजीलाई दया आयो र उहाँले त्यो व्यक्तिलाई बोलाएर भन्नुभयो, बाबु तिमी के गर्दैछौ? उसले भन्छ, म माछा मारेर आफ्नो परिवारलाई पालन पोषण गर्ने गर्छु, मेरो यही आजीविकाको साधन हो। गुरुजीले सम्झाउनुभयो, अहिंसा परमो धर्म, अहिंसा नै हामीहरूको परम धर्म हो। अर्थात् शरीरले, वाणीले, मनले कसैको पनि हिंसा नगर्नु, अरूको हिंसा पनि नगर्नु र हिंसाबाट पनि बच्नु, यो हामीहरूको धर्म हो। तिमीले यो प्राणीहरूलाई मार्ने काम नगर, अरू कुनै उपायद्वारा आफ्नो आजीविका चलाऊ। भगवानले भन्नुभएको छ, सर्वभूत हितेरताः, मनुष्य सम्पूर्ण भूतको हितमा रत हुनुपर्दछ, अहित कहिल्यै पनि गर्नु हुँदैन। त्यसकारण शुभ कर्म गर्नुपर्दछ भनेर उपदेश दिनुभयो। त उसले त्यो समयमा त मान्यो, ठिक छ गुरुजी, मैले हजुरले भनेको उपदेश मान्दछु भनेर गुरु शिष्यहरूको यात्रा अगाडि बढ्यो। अगाडि जाने क्रममा जाँदै हुनुहुन्थ्यो, शिष्यलाई जिज्ञासा भयो, ओहो उसले पहिला त गुरुजीले भनेको मान्यो, अब अहिले के गर्दैछ त यसो हेर्नु पर्यो भनेर पछि फर्केर हेर्दै थियो शिष्यले। उसले त फेरि माछा मार्न सुरु गरेछ। त्यो देखिसकेपछि शिष्यलाई रिस उठ्यो अनि ऊ दौडेर आयो। त्यहाँ आएर भन्छ, पहिला त तिमीले गुरुजीले भनेको मान्यौ, फेरि अहिले तिमीले माछा मार्न सुरु गरिरहेका छौ भनेर भन्दा उसले भन्छ, ठिक छ हजुरहरू त तीर्थयात्री हो, कहीँ पनि कसैले पनि दिन सक्छ, खानुहुन्छ, तर मेरो त परिवारलाई पालन पोषण गर्ने यही एउटा उपाय छ, योदेखि अतिरिक्त केही छैन। यो नगर्ने हो भने त मेरा सन्ततिहरू सम्पूर्ण मर्छन् भनेर उसले त्यो कार्य गर्छु भन्यो। परस्परमा दुई भाइको झगडा हुन थाल्यो। अब यति मात्रै झगडा नभएर त्यहाँ त युद्ध पनि हुन थाल्यो। गुरुजी अगाडि बढिरहनु भएको थियो, जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा शिष्यसँग केही चर्चा गर्ने विचारले केही सोध्नु भएको थियो, केही भन्दै हुनुहुन्थ्यो, तर शिष्यले त उत्तरै दिएको थिएन। के भयो भनेर यसो पछि फर्केर हेर्नुहुन्छ त उहाँ त दुईजनाको मल्लयुद्ध चलिरहेको छ। शिष्यलाई सम्बोधन गरेर गुरुजीले बोलाउनु भयो। बोलाइसकेपछि त्यो बेलामा केही भन्नु भएन, शिष्य दौडिँदै गए। उहाँहरूको तीर्थयात्रा चल्यो। धेरै लामो समयसम्म तीर्थयात्रा गरेर फेरि त्यही बाटो फर्केर आउँदै हुनुहुन्थ्यो। आउने क्रममा त्यही नदीको किनारमा एउटा ठुलो सर्प घायल भएर रोडमा थियो। त्यो घायल भएको सर्पको शरीरबाट अनेक अङ्गबाट रगतहरू निक्लिरहेको थियो। त्यो रगत निक्लेको सर्पलाई कमिलाहरूले टोक्दै थिए, लुच्दै थिए। ती कमिलाहरूको टोकाइबाट छटपटाइरहेको थियो सर्प। त्यो छटपटाइरहेको सर्पलाई देखेर शिष्यको मनमा दया आयो र ती कमिलाहरूलाई भगाउन थाल्यो। भगाउन थालेको शिष्यलाई देखेर गुरुजीले त्यसको हात समातेर त्यहाँ नजिकै चौतारी थियो, त्यो चौतारीमा बसाएर सम्झाउन थाल्नुभयो, बाबु ती कमिलालाई तिमीले नभगाऊ, उनीहरूले आफूले गरेको कर्मको फल भोग्दैछन्।
भनेर भन्दा शिष्यलाई जिज्ञासा भयो, के कर्म, कस्तो कर्म, कहिले गरेको कर्म? गुरुजीले उत्तर दिनुभयो, बाबु हामीहरू तीर्थयात्रा जाने क्रममा जहिले यो बाटो हिँडिरहेका थियौँ त्यो अवस्थामा एउटा व्यक्तिले यो नदीको किनारमा माछा मार्दै थियो। त्यसलाई हामीले उपदेश दियौँ, सम्झायौँ, तर उसले मानेन। त्यही व्यक्ति मर्यो र अहिले सर्प बनेर जन्मेको छ। अनि ती नदीका जो माछाहरू थिए ती माछाहरू मरेर अहिले कमिला भएर जन्मेका छन्। पहिला यो व्यक्तिले माछा खायो, अहिले तिनी माछाहरूले यो सर्पलाई खाँदैछन्, टोक्दैछन्। यदि तिमीले यी कमिलाहरूलाई भगाएर त्यो सर्पलाई बचाउँछु भनेर प्रयास गर्यौ भने त्यो बच्न त सक्दैन, अधमरा भएको छ, मर्छ निश्चित, तर त्यसका प्रारब्ध कर्महरू अवशिष्ट हुन्छन्। ती कर्महरू फल भोग्नको लागि फेरि उसले अर्को जन्म लिनुपर्ने हुन्छ। त्यसकारण तिमीले त्यसलाई नबचाऊ भनेर गुरुजीले भन्नुहुन्छ। नाभुक्तम क्षीयते कर्म कल्पकोटिशतैरपि अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। नाभुक्तम क्षीयते कर्म, हामीहरूले गरेका कर्महरू नभोगेसम्म नष्ट हुँदैनन्, क्षय हुँदैनन्। कल्प कोटि शतैरपि, एक जन्म, दुई जन्म, तीन जन्म होइन, करोडौँ कल्प जन्म लिए तापनि यदि नभोगिकन त्यो कर्महरू हामीहरूका नष्ट हुँदैन। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम, हामीहरूले गरेका शुभ र अशुभ कर्मका फलहरू निश्चित रूपले भोग्नु पर्दछ, यसमा कुनै पनि विकल्प छैन। कर्म गर्नको लागि हामीहरू स्वतन्त्र छौँ, तर कर्म फल भोग्नको लागि स्वतन्त्र छैनौँ। कर्म गरिसकेपछि कर्मको फल अवश्य नै भोग्नु पर्दछ। त्यही भएर यसले पनि यो कर्म गरेको थियो, यी निर्बोध अबोध ती प्राणीहरूको हिंसा गरेर खाएको थियो, आफ्ना परिवारको पालन पोषण गरेको थियो, त्यही बदलामा अहिले यसले त्यो कष्ट सहन गर्नु परेको छ। उसैको कर्म हो, यसलाई कसैले पनि दोष दिएको छैन। सुखस्य दुःखस्य न कोपि दाता परो ददातीति कुबुद्धिरेषा। सुख र दुःखको दाता कोही पनि हुँदैन। सुख पनि आफ्नै कर्मले प्राप्त हुने हो, दुःख पनि आफ्नै कर्मले प्राप्त हुने हो। त्यसमा यसले अहिले जो दुःख प्राप्त गरिरहेको छ आफ्नो कर्मको अनुरूप नै प्राप्त गरेको छ। त्यसकारण अहिले हामीले बचाउने प्रयास गऱ्यौँ भने फेरि यसले यही कर्मको फल भोग्नको लागि अर्को जन्म लिनुपर्ने हुन्छ, अझ ठुलो कष्ट हुन्छ यसलाई। त्यसकारण यसलाई नबचाऊ भनेर गुरुजीले शिष्यलाई उपदेश दिनुभयो र शिष्यलाई पनि त्यो कुरो बोध भयो कि हो, गुरुजीले भनेको सही हो। भक्त सज्जनहरू, हामीहरूले पनि यो कहानीबाट यो बुझ्न सक्छौँ कि यदि सुख चाहन्छौँ, शान्ति चाहन्छौँ भने हामीहरूले पनि शुभ कर्म गरौँ। कसैलाई मनद्वारा, वाणीद्वारा, शरीरद्वारा, कायेन मनसा वाचा कुनै पनि माध्यमले कसैलाई कष्ट नदिउँ। कसैलाई कष्ट दिएनौँ भने हामीहरूलाई पनि सुखको प्राप्ति हुन्छ र सबै सुखी हुन्छौँ र भगवानले भन्नुभएको वचन पनि सार्थक हुन्छ, सर्वभूत हिते रता, सदा सर्वदा सम्पूर्ण भूतको हितमा रत हुनुपर्छ भन्ने सार्थक हुन्छ। हरि ओम।